नमस्कार दर्शकवृन्द, सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदै विशेष अहिले म तकदाह छाउनी ग्रिफिथ उच्चतर माध्यमिक विद्यालयको यो ग्राउन्डमा खेल मैदानमा रहेको छु र विशेष आज यहाँ आउनुको तात्पर्य के रहेको छ भनेदेखिलाई आगामी 2025 15 अगस्त स्वतन्त्र दिवस यहाँ भव्यताको रूपमा मनाइरहेको छ। प्रथमचोटि तीनवटा समष्टि लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा महकुमा समितिको आयोजनामा तकदाह ग्लेनबर्न समष्टि, तक्लिङ पेशोक समष्टि अनि टिटिएस तीनवटा समष्टिका स्कुलहरूलाई लिएर सँगसँगै स्कुल मात्र नभएर अनि सङ्घ संस्था, समाज अनि उसरी नै भूतपूर्व सैनिकहरूको सङ्गठनहरूलाई लिएर विविध कार्यक्रमहरू लिएर यसै खेल मैदानमा आगामी 15 अगस्तको दिन भव्यताको साथमा यहाँ स्वतन्त्र दिवस मनाइरहेका छन्। र जुन तपाईँलाई हामीले यहाँको जति पनि भिडियोहरू छ तपाईँलाई सेयर गरिरहेको छु र यो तपाईँले देखिरहनु भएको छ मेरो पछाडि जस्तो प्रकारको 15 तारिकको निम्ति यो तयारी चलिरहेका छन्। यहाँका विद्यार्थीहरू 15 अगस्तको निम्ति आफ्नो प्र्याक्टिसहरू गरिरहेका छन् भनेदेखिलाई पछाडि पण्डालहरूको पनि तयारी चलिरहेका छन् भनेदेखिलाई साफसफाइ गर्ने व्यक्तित्वहरूले पनि यो ग्राउन्डलाई सफाइ गरिरहेका छन्। र यस चोटि प्रथमचोटि समष्टि लेभलमा तीनवटा समष्टिलाई एक मुष्टमा लिएर यो एउटा भव्यताको साथमा कार्यक्रम गरिरहेका छन्। र यसरी यहाँको के कस्ता तयारी चलिरहेको छ यो विषय यहाँ स्थानीय अनि साथै यस सञ्चालन समितिका स्पोक पर्सनसँग पनि हामी केही जानकारी लिनेछौँ।
सामने से तेज चाल। आफ्नो जग्गामा गएर कदम चाल। फरवर्ड। आफ्नो जग्गामा जा। आफ्नो इलाकामा जा।
यो त मेन जग्गा हो त, होइन? उहाँनिर बनाऊ। ओ मालिक, त्यहाँ बनाउनु ल।
बाटो छ नि, त्यहाँ पनि छ,
कल छ है। त्यसरी एउटा त्यहाँ राखिदिउँ।
एउटा खालि राख्दा भइहाल्छ।
बिचमा नराखौँ।
फेरि होइन, त्यहाँ माथितिर मान्छे बस्छ, लथालिङ्गै भइहाल्छ।
नमस्ते। आज हामीले धेरै वर्षपछि तकदामा स्वतन्त्र दिवस मनाउने ठुलो अवसर हामीले पाएका छौँ र यसमा विभिन्न स्कुलले भाग लिएका छन् र हाम्रो क्षेत्रको निम्ति यति ठुलो विचार राखिदिनु भएकोमा हाम्रो अभिभावक श्री अनित थापाज्यूलाई तकदाह मिसन स्कुलको तर्फबाट अनि सम्पूर्ण तकदाहका स्कुलको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार। र यो प्रथमचोटि यो तकदाह टिस्टा भ्याली समष्टिमा, तकदाह टिस्टा भ्याली समष्टिको ग्रिफिथ हायर सेकेन्डरी स्कुलमा यो तीनवटा समष्टिलाई लिएर एउटा बृहत स्वतन्त्र दिवस कार्यक्रम आयोजना भइरहेको छ। र यो कार्यक्रमले एउटा कार्यक्रमको छुट्टै महत्त्व छ। र यो भेगमा 15 वर्ष पछि एउटा बृहत र व्यापक रूपमा विभिन्न पाठशालाहरूलाई लिएर, सङ्घ संस्था, भूतपूर्व सैनिकहरूलाई लिएर एउटा 79 इन्डिपेन्डेन्स डे सेलिब्रेसन भइरहेको छ। र यसमा हाम्रो श्रीमान अनित थापाज्यू जिटिए चेयरम्यानको सक्रियतामा, उहाँको सत्प्रयासमा यो कमान बस्तीमा पहिलोचोटि भएकोले गर्दाखेरि व्यापक हर्ष र उमङ्ग छ। र यसको श्रेय, यसको निम्ति हामी श्रीमान अनित थापाज्यूप्रति आभार प्रकट गर्दछौँ। धन्यवाद।
नमस्कार, म तकदाह भूतपूर्व सैनिकको प्रेसिडेन्ट अनि नाम बेनोर राई।
र तब हामी देखिरहेको छौँ तपाईँले यो जुन प्रकारको ग्रिफिथ उच्चतर माध्यमिक विद्यालयका छात्रालाई यो ट्रेनिङहरू गराइरहनु भएको छ यो 15 अगस्तको निम्ति है, र के कस्तो चलिरहेको छ र कस्तो प्रकारको ट्रेनिङहरू गरिरहेको छ, यो अलिकति जानकारी गराउनुहोस्।
विशेष गरी त अहिले यो ट्रेनिङ हाम्रो जब हाम्रो मिटिङ सुरु भयो त्यहाँदेखि हुँदैछ अनि यो प्रत्येक स्कुलमा पनि हुँदैछ। जस्तै टिस्टा भ्याली पनि हाम्रो एक्स आर्मी पूर्व सैनिक गएर सिकाउनु हुँदैछ। जस्तै गेलमा भयो, जिङलाङमा भयो, हाम्रो टेन्डरबोर्ड्स स्कुल, मिसन स्कुल, सबै स्कुलमा हाम्रो भूतपूर्व गएर सिकाउँदैछ। अनि नानीहरूलाई एकदम, नानीहरूले चाहिँ यो 15 अगस्तको जुन चाहिँ प्रोग्राम छ त्यसलाई लिएर एकदम उनीहरू चाहिँ जोसमा छ कि जो 15 अगस्त मनाउनु लागि। यसमा त पहिला पहिला पनि मैले मिटिङमा भनेको थिएँ कि तपाईँको यो चाहिँ हाम्रो यो 15 अगस्त चाहिँ तकदाह भूतपूर्व सैनिक अनि यहाँका दुईवटा क्लबहरूले गर्ने भएको थियो यो 15 अगस्त चाहिँ। अनि यो चाहिँ अहिले हाम्रो जिटिएद्वारा गर्ने भएकोले गर्दा एकदम मलाई खुसी लागेको छ। यसमा सर्वप्रथम त हाम्रो हाम्रै अहिले भाइ आउनुभएको छ प्रणव रसाइलीज्यू, अनि हाम्रो प्रधान नेन्सी बहिनी, उहाँहरूकोले गर्दाखेरि चाहिँ अहिले सबैलाई सबै यो तिनटै समष्टिमा भन्नुभएको छ कि एकदम यो 15 अगस्त चाहिँ एकदम भव्य रूपले मनाउने भनेर चाहिँ उहाँले भन्नुभएको छ।
र तपाईँहरूको जुन भूतपूर्व सङ्गठनको पनि केही कार्यक्रम रहेको छ त्यो दिन?
भूतपूर्व सैनिकमा तपाईँको एउटा ग्ल्यानमोहन समष्टिबाट एक कन्टिजेन्ट आउँदैछ। हामीले हाम्रो तकदाह भूतपूर्व सैनिकबाट एक कन्टिजेन्ट। त्यसमा तपाईँको सर्वप्रथम त मान्छेहरूले भन्छ म बुढो भएँ है, म बुढो भएँ, तर मेरो यो तकदाह क्यान्टोनमेन्टमा चाहिँ 62 सालको लडाइँ लड्ने अनि 65 सालको लडाइँ लड्ने अनि 71 सालको लडाइँ लड्ने पनि ऊ यो परेडमा सामेल हुँदैछ।
हजुर। र के भन्न चाहनुहुन्छ पब्लिकलाई?
यही भन्न चाहन्छु, हाम्रो यो तकदाह ग्रिफिथ हाई सेकेन्डरी स्कुल ग्राउन्डमा चाहिँ यो 15 अगस्त भव्य रूपले मनाइरहेको छ। सम्पूर्ण यो हाम्रो तिनवटा भेगमा भएको दर्शकहरूलाई आइदिने अनि यो 15 अगस्तको लोभ उडाइदिने अनि नानीहरूको जुन चाहिँ मार्च पास भयो अनि पूर्व सैनिकको मार्च पासलाई हेरिदिएर आनन्द लिइदिने भन्ने अनुरोध गर्छु। त्यसमा चाहिँ सर्वप्रथम हाम्रो लप्चू पेशोकबाट तपाईँको वीर चक्र बिआरसी आउनुहुँदैछ। अनि तपाईँको गेलबाट मेरै साथी अनरेरी सुबेदार मेजर कञ्चन मुखिया अनि तकदाह क्यान्टोनमेन्टबाट स्वयं म बेनोर राई सेना मेडल आउँदैछ।
हुन्छ, नमस्कार सबैलाई। र विशेष हाम्रो तकदाह ग्रिफिथ माध्यमिक उच्चतर पाठशाला एउटा मैदानमा यो 15 अगस्तमा जुन एउटा भव्य स्वतन्त्र दिवसको कार्यक्रम भइराखेको छ, तकदाह टिस्टा भ्याली समष्टि, तक्लिङ पेशोक समष्टि अनि ग्लेनबर्न तकदाह ग्लेनबर्न समष्टिलाई लिएर अनि यो पहल गरिदिएकोमा विशेष म हाम्रो श्रद्धेय जिटिए चिफ अनित थापाज्यूलाई हामी सम्पूर्ण जनताको पक्षबाट, स्कुल, हाम्रो विद्यार्थीहरू सबैको पक्षबाट म धन्यवाद नदिई सक्दिनँ। 15-16 वर्ष भइसकेको थियो सायद यो उक्त कार्यक्रम नभएको। अनि यो अवधिभरि त हाम्रो यहाँको मानिसहरूले सायद 15 अगस्त भन्ने कुराहरू त मनाउने कुराहरू त बिर्सिसकेका थिए। हाम्रो विद्यार्थीहरूले त परेड खेल्न पनि बिर्सिसकेका थिए। तर आज योपालि है देर से आए दुरुस्त आए भने जस्तै एउटा भव्य अनि सबैभन्दा एउटा भव्य कार्यक्रम ल्याइदिनु भयो हाम्रो अनित थापाज्यूले र यहाँलाई एकदमै धन्यवाद। अनि हामी सबै एकदमै उत्साहित छौँ, नानीहरू उत्साहित छ, धेरै धेरै प्र्याक्टिसहरू चलिराखेको छ र एउटा हाम्रो इलाकामा एउटा नयाँ ऊर्जा प्रदान भएको छ यो कार्यक्रमले। यसर्थ यहाँलाई म सबैको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद।
गुड आफ्टरनुन सर, हामी अति नै खुसी छौँ अनि यो हर्षसहित यो भिडियो मार्फत तपाईँलाई धन्यवाद टक्र्याउन चाहन्छौँ, किनभने यो 79th independence डेमा हामीले अप्पर बडामङ्गो माध्यमिक शिक्षा केन्द्र तकलिङ 1 जीपीद्वारा यसरी रङ्ली वेटमा अर्गनाइज भइरहेको यो इन्डिपेन्डेन्स डेमा सहभागिता जनाउन पाएको लागि हामी अति नै खुसी छौँ अनि आनन्दित छौँ। साथै सम्पूर्ण कमिटी लगायत सम्पूर्ण हाम्रा पदाधिकारीहरूलाई हाम्रो हार्दिक शुभेच्छा अनि धन्यवाद टक्र्याउँदछौँ। Thank you.